भूकम्प र नाकाबन्दीले थलिएको पर्यटन क्षेत्र सामान्य अवस्थामा हिमाल आरोहणको उत्साहजनक नतिजाले पर्यटन क्षेत्रमा केही गति लिएको छ। यो मौसम पर्वतारोहण र पदयात्रा पर्यटनका लागि उत्तम मानिन्छ। प्राकृतिक विपत्तिको सामना बेहोरेको साहसी पर्वतीय पर्यटन अहिले निकै उत्साहजनक देखेको छ। गत वर्ष वैशाखको भूकम्पका कारण हिमाल आरोहण मात्र नभई सम्पूर्ण पर्यटन क्षेत्रमा असर देखेको छ। २०७३ साल हिमाल आरोहणमा पर्यटनको आगमनमा आएको वृद्धिले नेपाल पर्यटन बोर्ड खुसी भएको नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक जोशीले बताउनुभयो।
भूकम्पपछि र अस्तिको एक खालको आपूर्तिको असहजतामा शिथिल भएको हाम्रो पर्यटन अहिले अलिकति उकालो लाग्दै गइरहेको अवस्थामा छ र खास गरी पछिल्लो दिनमा हामीले लिएको फिडब्याक अनुसार आउने सङ्ख्याका हिसाबले र खर्च गराएका हिसाबले उत्साहित बनाएको छ यसले नेपालको पर्यटन क्षेत्रलाई राम्रै बढिरहेको छ। अहिले पदयात्रामा जानेहरूको सङ्ख्या पनि हामीले सोचेको भन्दा राम्रै रह्यो।
सन् २०१४मा सगरमाथा आदर्श शिविर क्षेत्रमा आएको हिम पहिरोका कारण आरोहण रद्द भएको थियो। सरकारले सगरमाथा सहित ४७६वटा हिमाल आरोहणका लागि खुला गरेको छ। सरकारले २०१८लाई पर्यटन भ्रमण वर्ष घोषणा गरी 10 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यका साथ आर्थिक वर्ष २०७३-७४को नीति तथा कार्यक्रममा घोषणा गरेको छ। भूकम्प र नाकाबन्दीबाट थलिएको नेपालको पर्यटन क्षेत्रमा पलाएको आशालाई पर्यटन बोर्ड र सम्बन्धित निकायहरूले जोगाइराख्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।